27 वर्षकै दुर्लभ योग बन्दा यी 6 राशि भएका व्यक्तित्वहरूलाई आफ्ना कुल पितृहरूको विशेष आशीर्वाद प्राप्ति गर्दैछन्। आफ्ना कुल पितृहरूको आशीर्वादले अब करोडपति मात्रै होइन, जन्म कुण्डलीमा सूर्य र बुधको पोजिसन अत्यन्त राम्रो छ भने तपाई अरबपति बन्ने योग रहेको छ। असार 1 गते असार संक्रान्तिमा सोमबारे औँसी परेको छ। 27 वर्षकै दुर्लभ योग बन्दैछ। ग्रहका राजा सूर्यदेव मिथुन राशिमा प्रवेश गर्दैछन्। इतिहासकै शक्तिशाली राजयोग यी 6 राशिहरूलाई पर्दैछ र यी 6 राशि भएका व्यक्तित्वहरू धनी बन्दैछन्। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। 2083 साल असार 1 गते असार संक्रान्तिमा सोमबारे औँसी पर्दैछ। 27 वर्षकै दुर्लभ योग बन्दा यी 6 राशि भएका व्यक्तित्वहरूलाई आफ्ना कुल पितृहरूको विशेष आशीर्वाद प्राप्ति गर्दैछन्। आफ्ना कुल पितृहरूको आशीर्वादले अब करोडपति मात्रै होइन, जन्म कुण्डलीमा सूर्य र बुधको पोजिसन अत्यन्त राम्रो छ भने तपाई अरबपति बन्ने योग रहेको छ। यी 6 राशि भएका व्यक्तित्वहरूको आफ्नो छुट्टै पहिचान हुँदैछ। देश विदेश जुन जुन ठाउँ जान्छन् उच्च पद प्रतिष्ठा हुनेछ। यी 6 राशि भएका व्यक्तित्वहरूको धन सम्पत्ति पैसा आय आम्दानी अथाह हुनेछ। यी 6 राशि भएका व्यक्तित्वहरूको, यी 6 राशि भएका व्यक्तित्वहरू यस प्रकार छन्। पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो असार 1 गते असार संक्रान्तिमा 27 वर्षकै दुर्लभ योग बन्दैछ। बुध र सूर्यको युति प्रथम घरमा हुनेछ। प्रथम घरको सूर्य र बुधको युतिले अत्यन्त पावरफुल राजा अथवा चौतर्फी शक्तिशाली राज गर्ने ग्रह रहेको छ। मिथुन राशि भएका व्यक्तित्वहरूको, मिथुन राशि भएका व्यक्तित्वहरू आफ्नो काम, आफ्नो इमान्दारिता र आफ्नो मेहनतले इतिहास कोर्दैछन् भने जीवनमा उन्नति प्रगति अत्याधिक गर्दैछन्। यिनीहरूको पद प्रतिष्ठा ऐश आराम बेग्लै किसिमको हुनेछ। असार 1 गतेबाट मेष राशि भएका व्यक्तित्वहरूको, मेष राशि भएका व्यक्तिहरूलाई आफ्ना कुल पितृहरूको विशेष आशीर्वाद प्राप्त गर्दैछन् भने जीवनमा जुन ठाउँ जान्छन् आफ्नो आधिपत्यता अथवा आफ्नो पहिचान छोडेर आउँदैछन् मिथुन राशि भएका व्यक्तित्वहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई असार 1 गतेबाट असार संक्रान्तिमा 27 वर्षकै दुर्लभ योग बन्दैछ। आफ्ना कुल पितृहरूको कृपा र आशीर्वादले कन्या राशि भएका व्यक्तित्वहरूको बुध र सूर्यको युति दशौं घरमा हुनेछ। दशौं घरको सूर्य र बुधले चौतर्फी राज गर्नेछन्, नेतृत्व गर्नेछन्, आफ्नो काम काजमा सबैले आफ्नो अन्डरमा राख्नेछन् र चौतर्फी राज गर्नेछन्। आफू राजा भएर बस्दैछन्, व्यापार व्यवसायमा अथाह आय आम्दानी गर्दैछन् भने आफ्नो जीवन बेग्लै किसिमको हुनेछ कन्या राशि भएका व्यक्तित्वहरूको। र चौतर्फी राज गर्दैछन् भने आफ्नो मेहनतले इतिहास लेख्दैछन् कन्या राशि भएका व्यक्तित्वहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई असार 1 गते असार संक्रान्तिबाट 27 वर्षकै दुर्लभ योग सूर्य र बुधको शक्तिशाली युति नवौं घरमा परेकाले, भाग्य स्थानमा परेकाले भाग्यको उचाइ अथाह हुनेछ, भाग्यको उचाइ बढ्नेछ र जीवनमा यति सफलता प्राप्ति गर्दैछन् र इतिहासमै अहिलेसम्म कसैले प्राप्ति नगरेको सफलता प्राप्ति गर्दैछन् तुला राशि भएका व्यक्तित्वहरू। तुला राशि भएका व्यक्तित्वहरूलाई किस्मतले यति ठुलो उचाइमा पुर्याउनेछ, चौतर्फी राज गर्दैछन्। आफ्ना कुल पितृहरूको आशीर्वाद यिनले प्राप्ति गर्दैछन् भने कुल पितृहरूको आशीर्वादले जीवनको उच्च गोरेटोमा चढ्दैछन् तुला राशि भएका व्यक्तित्वहरू। तुला राशि भएका व्यक्तित्वहरू जुन ठाउँ जान्छन् आफ्नो राज गर्दैछन् भने अथाह इन्कम, अथाह आय आम्दानी, धन पैसा अथाह कमाउँदैछन् तुला राशि भएका व्यक्तित्वहरू।
हामीसँग चारौं नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई असार 1 गते असार सङ्क्रान्तिबाट 27 वर्षकै दुर्लभ योग बन्दैछ। सूर्य र बुधको बुधादित्य नामक राजयोग पर्दैछ र सप्तम घरमा परेकाले देश विदेशमा आफ्नो पहिचान बनाउँदैछन्, देश विदेशमा आफ्नो राज गर्दैछन्, देश विदेशमा ऐश आराम गर्दैछन्, ऐश आराम प्राप्ति हुँदैछ। जीवन राजा सरहको लग्जरियस लाइफ स्टाइल हुनेछ धनु राशि भएका व्यक्तित्वहरूको। धनु राशि भएका व्यक्तिहरू जुन जुन ठाउँ जान्छन् अथवा देश विदेशमा जहाँ जहाँ पुग्छन्, जहाँ जहाँ पुग्छन् आफ्नो नेतृत्व त्यहाँ छोडेर, आफ्नो छाप छोडेर आउँदैछन् धनु राशि भएका व्यक्तित्वहरू। हामीसँग पाँचौं नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई असार 1 गते असार सङ्क्रान्तिमा 27 वर्षकै दुर्लभ योग बन्दैछ र बुधादित्य नामक राजयोगको विशेष कृपा लग्नबाट पाँचौं घरमा परेकाले, बुद्धि स्थानमा परेकाले बुद्धि, विवेक र ज्ञानको मालिक बन्दैछन् र चौतर्फी हरेक क्षेत्रमा आफ्नो बुद्धि, विवेक र ज्ञानले चौतर्फी राज गर्दैछन् भने व्यापार होस्, व्यवसाय होस्, काम होस्, कारोबार होस्, हरेक क्षेत्रमा आफ्नो छुट्टै राजकाज गर्दैछन्। कुम्भ राशि भएका व्यक्तिहरू देश विदेशमा आफ्नो पद प्रतिष्ठा बटुल्दैछन् भने उच्च अहोदाको व्यक्ति बन्दैछन् कुम्भ राशि भएका व्यक्तिहरू। अन्तिम राशि छैटौं नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई असार 1 गतेबाट असार सङ्क्रान्तिबाट 27 वर्षकै दुर्लभ योग बन्दैछ। मीन राशि भएका व्यक्तिहरूलाई बुध र सूर्यको उति चतुर्थ सुख स्थानमा परेकाले संसारकै सुखी व्यक्ति बन्दैछन् भने चौतर्फी आफ्नो काम, कार्यक्षेत्र, व्यापार, व्यवसाय हरेक क्षेत्रमा आफ्नो छुट्टै यिनीहरूको पहिचान हुनेछ भने नेतृत्व र लिडिङ गर्दैछन् अत्यन्त पावरफुल मीन राशि भएका व्यक्तिहरू। मीन राशि भएका व्यक्तिहरू अब आफ्नो अन्डरमा अरूलाई राख्नेछन् भने, अरू राशिलाई राख्नेछन् भने आफ्नो यिनीहरूको छुट्टै पहिचान हुनेछ। मीन राशि भएका व्यक्तिहरू, मीन राशि भएका व्यक्तिहरू सुख, शैल, ऐश, आराम जीवन व्यतीत गर्दैछन् भने आफ्नो जीवनमा ठुलो सफलता हासिल गर्दैछन् मीन राशि भएका व्यक्तिहरू। भिडियोलाई सबैले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कुनै जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्समा राख्नुहोला। यो भिडियोलाई सबैमा सेयर गर्नुहोला। तपाईँका कुनै जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्समा राख्नुहोला। आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी वाट्सएप, इमो, भाइबर र फोन मार्फत आफ्नो चिना परामर्श गराउन सक्नुहुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। ओम नमः शिवाय। जय माता कालिका। ओम नमः पार्वतीपतये। हर हर महादेव शम्भो।